श्री कालीगण्डकी प्राथमिक विद्यालय मिर्मी आदिमुहानका शिक्षक शिक्षिकाले विद्यालय समयमा अनियमितता गर्ने गरेको पाइएको छ। रिपोर्टिङको क्रममा हामी यस विद्यालयमा पुग्दा यहाँका शिक्षक गुप्त बहादुर विक गुन्द्री बिछाएर मजाले निदाएको भेटेपछि हाम्रो प्रश्नमा कुनै उत्तर दिन सकेनन्।
सुधार गर्दै जाने हो सर। अब सुधार गर्ने पक्षमा छौँ।
दिउँसोको 2 बजेको थियो। विद्यार्थी भुइँमा लडीबुडी खेल्दै थिए। कक्षा कोठा शिक्षक शिक्षिका विहीन थियो। हाम्रो क्यामेरासँगै विद्यालयमा घन्टी बज्यो र शिक्षिकाको कक्षा कोठामा प्रवेश भयो। यो कक्षा कोठामा पढाइ भइरहेको छ। शिक्षिकाकै अगाडि विद्यार्थी लडीबुडी खेल्छन्। पुस्तक राख्ने झोला लथालिङ्ग भुइँमा फालिएका छन्।
यहाँ एकजनालाई क्लास वर्क लेख्न दिइरहेको छु के अरे, यहाँ लेखिरहेको छु अनि त्यतातिर पनि।
यहाँ हेर्नु त तपाईँको अगाडि हो।
ल भयो सचिन, बन्द गर यो।
यसरी अभिभावकले शिक्षकको भर पर्ने, शिक्षक शिक्षिका भने महिना कटाउने बानी परेकै कारण विद्यार्थीको भविष्यमाथि खेलवाड भइरहेको प्रष्ट देखिन्छ। यहाँका प्र भने यिनै शिक्षक शिक्षिकाको तलब लिन स्याङ्जा झरेका रहेछन्। देशमा शैक्षिक सुधारका विभिन्न नारा र सामुदायिक विद्यालयको आकर्षणका प्याकेज कस्तो बनाउने भन्ने होडबाजी चलिरहेको छ। तर स्थानीय सरकारले नारा मात्र ल्याउने होइन, विद्यालयमा अनुगमन पनि गर्नुपर्ने जरुरी देखिन्छ। नेपाल टेलिभिजनका लागि सुशील सुवेदीको रिपोर्ट, स्याङ्जा।